सामग्री र भलिबल कोर्टको सामानहरू उपलब्ध गराएका छौँ। साथै दोस्रो चरणमा शारीरिक व्यायामका लागि विभिन्न उपकरणहरू जडान तथा प्रविधि क्षेत्रमा सहयोग गरिनेछ। हाम्रो यस संस्थाले नेपालका विभिन्न विद्यालयहरूमा भौतिक तथा विद्यार्थीहरूका शैक्षिक सिकाइका क्षेत्रमा सहयोग गर्दै आएको छ। करिब 1000 विद्यार्थीहरू विभिन्न स्थानमा छात्रवृत्ति अन्तर्गत अध्ययन गरिरहेका छन्। हाललाई यस विद्यालयबाट एकजना जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराइएको छ। साथै भविष्यमा उक्त छात्रवृत्ति सङ्ख्या वृद्धि गरी अन्य जेहेन्दार तथा विभिन्न विपन्न विद्यार्थीहरूलाई उपलब्ध गर्ने जानकारी गराउन चाहन्छु। हाम्रो यो सानो प्रयासले मेरा प्यारा भाइ बहिनीहरूको शारीरिक तथा मानसिक विकास मात्र नभई यस क्षेत्रबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि उत्पादन हुनेछन् भन्ने आशा लिएका छौँ। यस विद्यालयमा निर्माण भएको भौतिक संरचना तथा खेलकुद सामग्रीको अधिकतम सदुपयोग हुने तथा उक्त सामग्रीको संरक्षणमा विद्यालय तथा विद्यार्थीहरूको पनि ध्यान पुग्नेछ भन्ने KHN kinder hill Nepal तथा म पनि विश्वस्त छु। भविष्यमा मेरो शैक्षिक ज्ञानको केन्द्र मात्र यो विद्यालय मेरो शैक्षिक ज्ञानको केन्द्र मात्र नभएर मेरो पारिवारिक सम्बन्ध पनि जोडिएको यस विद्यालयको स्थापना मेरो बुढो हजुरबुवा नरभूप शाहले गर्सेको र यस क्षेत्रमा शिक्षाको ज्योति बाल्ने मेरो बुढो हजुरबुवा श्री नरभूप शाहका साथै मेरा सम्पूर्ण अभिभावकहरूलाई यसै कार्यक्रम मार्फत स्मरण गर्न चाहन्छु। भविष्यमा अन्य थप सहयोगका लागि पनि पहल गर्नेछु। साथै यस कार्यमा मलाई निर्देशन गर्ने कमल सर, रेवन्त सर तथा निर्माण कार्यमा भोलिन्टियरको रूपमा मेरो सहयोग गर्ने मेरो प्यारो भाइ दात्री शाहलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद मेरो विद्यालयका लागि यति ठुलो सहयोग जुटाइदिने किन्डर हिल नेपाल परिवारलाई, साथै भविष्यमा पनि यस्तै सहयोगको आशा गरेको छु। धन्यवाद, नमस्कार।
उद्देश्य त्यही हो, किनभने एकचोटि बनाएपछि त्यसलाई लङ दिगो उसमा जानुपर्छ भन्ने हिसाबले हामी आफै संलग्न भएर निर्माण कार्य गर्ने गरेका छौँ। यस स्कुलमा गर्न पाए सानो सहयोग गर्दाखेरि धेरै फुल माता लाउनु पाएकोमा एकदम हर्षित छु। म यो कुरा हाम्रो केन्द्रीय कार्यालयमा पनि गर्नेछु। यहाँहरूको उसको यो धन्यवाद र स्वागतको लागि। र हामी आगामी दिनमा पनि यो स्कुलको संस्थाले पनि योपालि गरेको यो सहयोग चाहिँ एकचोटिको लागि मात्र होइन, अरू उसमा पनि यहाँको स्कुलको उयो हेरेर हामी अरू सहयोग पनि गर्नेछौँ। र अर्को कुरो अब स्कलरसिपको कुरामा पनि अहिले चाहिँ हाम्रो शैलेश शाह भन्ने उहाँलाई हामीले एउटा गरेका छौँ। अब यसलाई फेरि अर्को वर्ष चाहिँ हामी अलिकति बढाएर यसमा चाहिँ सरहरूको पनि उ लिएर जेन्डर सहित आवश्यक दुइटै उयो हेरेर 8-10 जना विद्यार्थीलाई हामीले वार्षिक एउटा फन्ड उपलब्ध गराउँछौँ। अनि त्यो विद्यार्थीको रिपोर्ट हेरेर हामीले उहाँहरूलाई चाहिँ 12 क्लाससम्म हामीले सहयोग गर्न सक्छौँ। त्यही भएर यहाँ विद्यार्थीहरूले पनि पढाइमा ध्यान दिएर अलिकता सरहरूको म्यामहरूको नजरमा पर्ने गर्नुभयो भने अर्कोचोटि तपाईँहरूले त्यो स्कलरसिप तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। त्यही भएर यहाँहरूलाई अलि अनुशासित र ऊ भएर पढ्न भनेर आग्रह गर्न चाहन्छु। र यस कार्यमा मलाई सहयोग गर्ने सम्पूर्ण आदरणीय कमल सर, रेवन्त सर अनि यहाँको गुरुवर्ग, यहाँको स्टाफ सबैलाई धन्यवाद दिँदै आगामी दिनमा यो सहयोगको निरन्तर हुने भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ बहिनी वर्षा नेपालीलाई अत्यन्त मिठो नृत्य प्रदर्शन गर्दछु। धेरै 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 धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अब म छोटो मिठो मन्तव्यको कार्यक्रम अगाडि बढ्न गइरहेको छु।